केही कुरा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँहरूलाई सम्पूर्ण नमस्कार। मेरो नाम दुधराज चेपाङ, यसै टोल विकास संस्थाको लतौली टोल विकास संस्थाको अध्यक्ष। हाम्रो यो गाउँ विकास गाउँ टोलभित्र र विगतले छरिएको ठाउँमा आज सुजन गुरुङजी आज हाम्रो टोल विकासभित्र क्षेत्रमा आउनुभएको छ। उहाँलाई मेरो टोल र मेरो आफन्तबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी हाम्रो यो गाउँघरको आवाज कहीँ पनि गएको थिएन, यही गाउँ र यो टोलसम्म मात्रै बसेको थियो र सम्पूर्ण यो मान्छेले आफ्नो मादल चिजहरू सबै आफ्नो संस्कृतिहरू बिर्सेर गइसकेको थियो र आज कहाँ न कहाँ 50-60 वर्षपछि झलक्क झल्केको जस्तो लाग्छ मलाई। गाउँ गाउँमा गुन्जेको मादल र गाउँ गाउँमा बजाउने मोरालीहरूको धुनहरू बिस्तारै बिस्तारै विस्थापित भएर गइसकेको थियो। आज फेरि उहाँ सुजन गुरुङले आएर फेरि ब्रिजाइदिनु भएको छ। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुजन गुरुङजीलाई, किनकि आज हाम्रो दिदी बहिनी बुवा मम्मीहरू सबै यसरी भेट हुन्छ भनेर मलाई आज मैले कहिले पनि सोचेको पनि थिएन। आज जीवनमा धेरै पहिलो दिन आज नयाँ अनुभव गरेको छ कि अझै पनि हाम्रो संस्कृतिहरू जिउँदै रहेछ भन्ने कुरो सोच लागिरहेको छु। यसमा त झन् धेरै पुग्नु लागि म सुजन गुरुङजीलाई र बादल भाइलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यो गाउँघरमा डुबेको र गुन्जेको आवाजहरू र बसेको आवाजहरू, हाम्रो गाउँघरदेखि टाढा जान नसकेको आवाजहरू र समृद्ध ठाउँमा नपुग्न सकेको आवाजहरू, यो आवाजहरू त्यहाँसम्म पुग्छ वा पुग्दैन भन्ने कुरा हामी यहीँ बसेर दिदीबहिनीहरूले आज देखाउँदैछ होइन, कस्तो के हुन्छ हाम्रो पुरानो रीतिरिवाज र भन्ज्याङ् चौतारी 4 बन्दैछ भनेको कुरा सुनेको छु।
अलि उतै लाउनु त भाइ।
भोलिको दिनमा अझै राम्रो भइदियो भने झन् धेरै राम्रो राम्रो हुनेछ जीवनमा। आज यो दिदीबहिनीहरू भेट भएको र यहाँबाट उहाँ सुजन गुरुङ पनि धेरै टाढाबाट आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद र बादल भाइ पनि र मेरो टोल र मेरो गाउँको विगत भएको चिजहरू उहाँले यो ठाउँमा समृद्ध ठाउँमा पुर्याइदिनुहुन्छ र न कसैले मोराइली, कसैले मादल, कसैले चिज बनाएको, कसैले गीतको कला बजाएको छ, त्यस्तो चिजलाई समृद्ध ठाउँमा उहाँले पुर्याइदिनु हुन्छ भन्ने मेरो भावना छ होइन। अझै पनि देश विदेश हिँड्ने दिदीबहिनीहरू कोही स्वदेश कोही परदेशमा हुनुहुन्छ, उहाँले हेर्नुभयो भने यो लतौली टोल विकास संस्थामा भइरहेको कार्यक्रममा माया गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
गाउँलाई चिनाउनुपर्छ, गाउँको कलालाई चाहिँ उजागर गर्नुपर्छ, यो गाउँलाई चिनाउनुपर्छ, यो गाउँलाई सफा सुग्घरदेखि लिएर हरेक कुरामा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा मध्यनजर गर्दै आजको प्रमुख अतिथि टोल सुधारको अध्यक्ष दुतराज प्रजाले धेरै कुराहरू राख्ने भइसकेको छ। मेरो तर्फबाट धेरै धेरै सम्मान छ, सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु।
नमस्कार, म विष्णुमाया चेपाङ भन्ज्याङ्गी चौतारी कार्यक्रमलाई साथ सपोर्ट गर्दै आएका छौँ। आज हामीले भन्ज्याङ्गी चौतारी कार्यक्रम सानो समूहको टिमबाट सुरुवात गरेका छौँ। आज भन्ज्याङ्गी चौतारी कार्यक्रम भाग 4 मा पुगेका छौँ। कालिका नगरपालिका 9 शक्तिखोर लटौलीमा भइरहेका छौँ। जुन पिछडिया जाति चेपाङ समुदायमा रहनुहुने जातिहरूको लुकेका कला गला र प्रतिभाको खोजीमा भिर पाखा उकाली ओह्राली नभनिकन चेपाङ जातिको स्वर लुकेर बसेका प्रतिभाको खोजीमा हिँड्नुहुने सुजन सरलाई हामी सबै दर्शकबिनहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आज हुन गइरहेका भन्ज्याङ्गी चौतारी कार्यक्रमलाई अनुशासित भई कृपया हल्ला नगरिकन हाम्रा बुवा आमा, दिदीबहिनी र दाजुभाइहरूलाई सुनेर नाचेर रमाइलो गरेर साथ सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई कालो बादलको तर्फबाट हैन, यहाँ जतिजना दिदीबहिनीहरू, दाजुभाइहरू, अङ्कल, बुवा, मम्मीहरू हुनुहुन्छ, म सबैजनालाई धेरै धन्यवाद गर्न चाहन्छु। म एउटा यहाँ छेरवाङबाट चाहिँ हैन यहाँसम्म आइसकेको छु यहाँ भन्ज्याङ कार्यक्रममा। दर्शकबिनहरू सबैजना यो भिडियो हेरेर चाहिँ तपाईँहरू रमाइलो गर्न सक्नुहुन्छ, मजा लिन सक्नुहुन्छ।
यो कार्यक्रम सिद्धिपछि तपाईँले कुरा राख्नुपर्छ
दर्शकबिनहरू म के भन्न चाहन्छु भनेर सबैजनालाई यो लोकल स्टाइलमा डान्स गरेको कालो बादल दर्शकबिनहरू यसै पनि मलाई चिन्हित हुन्छ।
है, कार्यक्रम सिद्धिपछि भ्याएर भ्याएपछि दोहोरी गाएर गर्दछ।
तपाईँहरूले हाम्रो यहाँ जतिजना दर्शकहरू हुनुहुन्छ सायद तपाईँहरू भिडियोमा पनि देख्न सक्नु भइसकेको छ। जसरी यो भिडियोमा देखिएको छ त्यसै गरी नै हामी फेरि तपाईँहरूको माझमा लिएर आइसकेको छौँ। लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। सबैजनालाई के भन्न चाहन्छु भने यहाँ मेरो लाइक पनि धेरै सुजन सरलाई चाहिँ म धेरै धन्यवाद गर्न चाहन्छु। यहाँ चाहिँ हाम्रो यहाँ एकदम कार्यक्रम हुँदैछ। म अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्, नमस्कार सबैजनालाई, नमस्कार सबैजनालाई है त।
एकदम आज चाहिँ हामी लटौली एउटा गाउँमा चाहिँ हजुरको हाम्रो अगाडि दृश्यमा देख्न सक्नुहुन्छ टोल सुधार अध्यक्ष धुतराज प्रजा। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो सर।
आजको हामी चाहिँ हजुरहरूको अलिकति समयलाई चाहिँ मध्यनजर गर्दै हजुरहरूको समयलाई चाहिँ हामीले लियो होइन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तपाईँले एउटा समय दिनुभयो हाम्रो भन्ज्याङ् चौतारी कार्यक्रमको लागि चाहिँ हजुरले यो गाउँले, यो लटौली गाउँले चाहिँ तपाईँले सबैले सहयोग गर्नुभएको छ। मेन त हाम्रो धुतराज प्रजा टोल सुधार अध्यक्ष हुनुहुन्छ तपाईँ। यो भन्ज्याङ् चौतारी कार्यक्रमले चाहिँ हाम्रो जुन प्रतिभाको खोजीमा, लुकेर राखेको प्रतिभाको खोजीमा चाहिँ हिँड्ने क्रममा चाहिँ हामी लटौलीमा आइपुग्दाखेरि तपाईँ गाउँमा चाहिँ यसरी कार्यक्रम गर्दाखेरि तपाईँलाई हामीलाई दिनुपर्ने सुझाव सल्लाह के छ हजुरले भनिदिनु पर्यो।
अझै पनि यो गाउँघरमा लुकेको अवाचारहरू तपाईँले यसरी नै खोजी खोजी नीति गरेर जानुहोला होइन। यो गाउँघरमा अझै पनि लुकेको र अनि शिक्षाको पछाडि परेका बच्चा बच्चीहरू, पिछडेका बुवा मम्मीहरू अझै पनि छ होइन। यो अवाचारहरू सम्बन्धित ठाउँमा पुग्यो भने अझै पनि यो गाउँले सुधार्नुपर्ने अवसर, अझै पनि यो शिक्षाको छायाभित्र बसेको व्यक्तिहरू या पिछडेको व्यक्तिहरू यो लटौली टोल विकास संस्थामा होइन अझै पनि बसोबास भइरहेको छ। किनकि शिक्षाको पछाडि भएको कारणले गर्दा सबै कुरोमा पछाडि पर्दो रहेछ होइन। आज यो जुन कार्यक्रम गरेको छ यो कार्यक्रम सम्बन्धित निकायसम्म पुगोस् होइन, सबैको ध्यान आकर्षण होस् होइन। जति जतिले बुवा मम्मी दाजुभाइहरूले सहयोग गर्नुभएको छ होइन, त्यो चिज यसरी नै तपाईँहरूले गर्दै गएको कार्यक्रमहरू अझै पनि फेरि राम्रोसँग भव्य र सहज हुँदै जाओस् भन्ने भन्न चाहन्छु।
एकदमै तपाईँले एउटा यो अवसर, एउटा समय दिनुभयो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। किनभने तपाईँ एउटा अध्यक्षको हैसियतले यो गाउँमा एउटा नेतृत्व गरेर बस्नु भएको छ। मलाई एकदम खुसी लाग्यो तपाईँले यति राम्रो बोल्नु हुँदो रहेछ। यो गाउँको एउटा मेन लिडर एउटा मैले देखेँ। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै सम्मान छ। आगामी दिनहरूमा आगामी कार्यक्रमहरूमा हजुरलाई म सम्झिने नै छु। अर्कोचोटि फेरि हामी भेट्ने नै छौँ। भन्दा भन्दै आजको कार्यक्रममा चाहिँ एउटा सानो एउटा मायाको चिन्ह तपाईँलाई हामी छोड्दै यहाँबाट बिदा हुनुपर्छ। मायाको चिन्ह एउटा हाम्रो सानो मायाको चिन्ह चाहिँ हजुरले राखिदिनु होला। ताली सबैले
लोकल स्टाइलमा
भन्दै आजको जुन कार्यक्रमबाट चाहिँ बिदा हुन्छु। नमस्कार। नमस्कार।
नमस्कार।
दृश्यमा देख्न सक्नुहुन्छ दिदीबहिनी समूहको अध्यक्ष सन्तोकुमारी प्रजा। आजको कार्यक्रम तपाईँले पनि सुरुदेखि हेर्नु भएको छ होइन, तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो। अब हजुरहरूले उहाँबाट धाएर यो ठाउँकोलाई गुमेको ठाउँ के अरे स्वरूप लुकेर बसेको थियो, यहाँ देखाउन आउनुभयो, त्यसमै खुसी लागेको छ हामीलाई होइन। आज हाम्रो यो ठाउँमा लटौली भन्ज्याङमा रमाइलो दोहोरी कार्यक्रमको लागि होइन कस्तो भयो हेर्ने दर्शकहरूले होइन, राम्रो नराम्रो कस्तो छ हौसला र माया भनिदिनु भन्न चाहन्छु होइन। र अझै पनि सपोर्ट हजुरहरूले गर्नुहुन्छ भने अझै पनि यहाँको भन्ज्याङ् चौतारीको यहाँको दिदी गायिकाहरूले अझै पनि नै नस्ती भन्ने खालको छैन होइन, अझै पनि अगाडि बढ्ने खालको दिदीबहिनीहरू हुनुहुन्छ म त्यसै भन्न चाहन्छु।
एकदम खुसी लाग्यो तपाईँले सुरुवात समयदेखि नै यो कार्यक्रमलाई मध्यनजर गर्नुभयो, हेरिदिनु भयो, रमाइलो मानिदिनु भयो। अर्कोचोटि हामी कार्यक्रम राख्ने नै छौँ, त्यतिखेर तपाईँलाई फेरि हामी भेट्ने नै छौँ। आज हाम्रो एउटा सानो मायाको चिन्ह तपाईँलाई दिएर हामी बिदा हुनुपर्छ। सानो मायाको चिन्ह चाहिँ तपाईँलाई है मेरो तर्फबाट। स्क्रिनमा देख्न सक्नुहुन्छ टोल सुधारको सदस्य मेरो दाजु, स्वागत छ कार्यक्रममा। सन्चै हुनुहुन्छ? आजको कार्यक्रम सुरुवात समयदेखि तपाईँ बस्नुभएको थियो होइन, एउटा कार्यक्रमलाई चाहिँ तपाईँले एउटा हेरेर मनोरञ्जन लिएर चाहिँ तपाईँले सपोर्ट गर्नुभयो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँलाई म धेरै बोल्न लाउँदिनँ। आजको हाम्रो एउटा मायाको चिन्ह तपाईँले लिइदिनु होला, म त्यही भन्न चाहन्छु। यो चाहिँ हाम्रो तर्फबाट तपाईँलाई यो चाहिँ एउटा गाउँमा, यो रटौली गाउँमा चाहिँ सुजन गुरुङ युट्युब च्यानलको भाइहरू अथवा साथीहरू आएको थियो भन्ने एउटा अवसर मात्रै हो। धन्यवाद। हाम्रो अतिथि कलाकार आज चाहिँ यो गाउँको पारिपट्टि गाउँमा चाहिँ हामीले कालो बादललाई चाहिँ बोलाएको थियो। कालो बादल यहाँ एउटा चिनाउने अवसर पनि दियो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कालो बादल, आजको कार्यक्रम कस्तो रह्यो?
एकदम सर रमाइलो पनि भयो, लोकल स्टाइलमा डान्स पनि गरियो। सायद यो भिडियो तपाईँहरूको मोबाइलमा प्रत्येक देश विदेशमा पनि आउन सक्छ यो भिडियो। लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु कालो बादलको तर्फबाट। हस् त नमस्कार।
ल, हाम्रो तर्फबाट, मेरो तर्फबाट कालो बादललाई चाहिँ एउटा मायाको चिन्ह छोडेर हामी बिदा हुनुपर्छ।
ल ल गाई ताली ताली गाई ताली। हो त्यो हो नि त लोकल स्टाइलमा।
धन्यवाद। अगाडि स्क्रिनमा देख्न सक्नुहुन्छ विद्यालयको सदस्य इच्छाबहादुर पर्जा, स्वागत छ कार्यक्रममा। तपाईँले त आजको भन्ज्याङ् चौतारी कार्यक्रममा चाहिँ लटौलीमा धमाका पिट्नु नि भयो,
मैले त धमाका पिटेँ, मजासँग हानिदिएको नि मुर्दालाई दनास, के गर्ने दारी समाएर नायकले है।
धेरै राम्रो डान्स गर्नुभयो तपाईँले,
कालो बादलको अलिअलि फ्यान पनि थिएँ, फ्यान पनि हो अलिअलि।
कालो बादल फ्यान। हजुर,
अब के गर्ने, डान्स गर्नु मन लाग्यो, त्यो अनुसारको दिएँ मैले।
त्यो अनुसार दिनुभयो। धेरै धेरै धन्यवाद। तपाईँले सुरुवात समयदेखि यो कार्यक्रमलाई मध्यनजर गर्दै सपोर्ट गर्नुभयो, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै सम्मान छ। अब तपाईँलाई एउटा मायाको चिन्ह चाहिँ तपाईँले हस्तान्तर गर्नुहोला। ल धन्यवाद।
नमस्कार सर, मलाई आजको भन्ज्याङ् चौतारी कार्यक्रम असाध्यै राम्रो लाग्यो। यसै गरी चेपाङ समुदायमा लुकेका प्रतिभाको खोजीमा योभन्दा बढी चलेका युट्युबहरूले पनि साथ सपोर्ट दिन झन् राम्रो हुने थियो होला। जुन ठाउँमा उहाँ सर हिँड्नुभएका छन्, बिना पैसामा इन्टरभ्यू लिएर भिर पाखा उकाली ओह्राली गएर चेपाङ समुदायमा रहेका कला गला र प्रतिभाको खोजीमा दौडिरहने सुजन सरलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी हेरेर सुनेर साथ सपोर्ट गरिदिनु हुने दर्शकबिनहरूको पनि मेरो तर्फबाट पनि शुभकामना दिन चाहन्छु। भन्ज्याङ् चौतारी कार्यक्रमलाई अगाडि बढाउनको लागि दर्शकबिनहरूको हात र साथ सपोर्ट चाहिन्छ। जति पनि देश विदेशमा रहनुहुने दर्शकबिनहरूले हेरेर सुनेर लाइक कमेन्ट सेयर र फलो पनि गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी भन्ज्याङ् चौतारी कार्यक्रमलाई अझ योभन्दा बढी उन्नति र प्रगति भएको देख्न चाहनुहुन्छ भने देश विदेशमा रहनुहुने सबै दर्शकबिनहरूले मायाका साथ सपोर्ट गरिदिनु हुन्छ भन्ने आशा लागेको छु। भन्ज्याङ् चौतारी कार्यक्रमलाई अगाडि बढाउनको लागि दर्शकबिनहरूको हात र साथ सपोर्ट चाहिन्छ भन्दै मेरो तर्फबाट दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै यस भन्ज्याङ् चौतारी कार्यक्रमबाट बिदा माग्दै ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
अनि तपाईँ के भन्न चाहनुहुन्छ अघिदेखि अलि?
हजुर नमस्ते, म शिव अधिकारी, म कालिका 3 निवासी।
हजुर हजुर
आज बडो रमाइलो लाग्यो, हजुर जस्तो मान्छे आउनुभयो यहाँ।
हजुर
सुजन सर, सुजन सरको त म फ्यानै हो, म युट्युबको चाहिँ फ्यान पनि छु।
हजुर
हजुरको च्यानल मैले धेरै हेरेको छु।
हजुर।
म यो डाँडापाखामा आएको लगभग लगभग 4-5 वर्ष भयो। 4-5 वर्षमा लगभग लगभग बाबु नानीहरू अहिले भएका बाबु नानीहरूमध्येमा धेरैजना शिक्षित पनि हुनुहुन्छ। अनि मैले भन्न खोजेको शिक्षित पनि हुनुहुन्छ। पहिलो कुरा त के हो भनेदेखि हाम्रो चेपाङ समुदाय यो पिछडिएको समुदाय हो। यहाँ जहिले पनि छेत्री बाहुन अथवा म छेत्री बाहुन भएर मैले यो कुरा गरेँ होइन, यो छेत्री बाहुनहरूले चाहिँ जहिले पनि यो ठाउँलाई चाहिँ पिछडै पारेको हो। विकासको मूलमा तिनीहरूलाई किन चाहियो विकास, तिनीहरू त भिडपाखामा हिँड्ने हो भन्ने एउटा शब्द छ। चाहे जुनै जाति भए जुनै पार्टी भए नि जुनै भेष भए पनि त्यो कुरा मैले भनिनँ। तर यो ठाउँको मान्यता र मूल्याङ्कन भनेको मैले विगतको गएको तिहार पनि हेरेँ, रमाइलो लाग्यो। म तिहारमा लगभग यो गाउँमा 4 दिन लगभग बसेँ। यहाँको स्थानीय लोकल तपाईँको चाहिँ प्रतिभाको खोजी भनेर त्यहाँ गर्नुपर्ने रहेछ सुजन सर, मैले देखाएको कुरा भन्नुपर्छ। यहाँ बाँसुरी वादक छ, तपाईँको नौतले बाजा बजाउने पनि यहाँ मैले भेटेँ, मादल बजाउने वादक पनि छन्, दोहोरी गाउने वादक के अरे गायककार पनि छन्। यहाँ नाच्ने उस्तै हजुरले देखिहाल्नुभयो, मादलको तालमा नाच्नुभयो, यहाँ नाच्नुभएको धेरै प्रतिभाहरू हुनुहुन्थ्यो। यहाँ टाढा टाढादेखि दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ। सबैलाई मैले सम्मान गर्छु। अब यो ठाउँलाई यो विकट भन्छ, यो कालिका नगरपालिकाको 9 नम्बर वाडा हजुरको चाहिँ यो रुकुम रोल्पा भन्दा नि कमी छैन सर। मैले सुजन सर एउटा मैले यो रियल कुरा भनेको, म कालिका 3 को निवासी, म सुगम ठाउँमा बसेको व्यक्ति है। मेरो घरमा सबै सुसम्पन्न छ र पनि यहाँको स्थानीय जनताले अहिले ल जाडोको बेला भयो, यो खाद्यान्नको अभाव, यहाँबाट तपाईँको चाहिँ डबल तेबर चाहिँ तपाईँको चाहिँ पैसा तिरेर खाद्यान्न किन्नुपर्ने अवस्थादेखि लिएर यातायातको असुविधा, भर्खर भर्खर आज त म लगभग 4 दिन म आफै पनि यो बाटोमा खटेँ, उहाँहरूको सल्लाहले म पनि खटेर आज सम्पन्न गरेँ। यो बाटो यहाँसम्म ल्यायो, हजुरले देख्नुभयो होला होइन। यो अवस्थामा मैले यति मात्रै सुजन सरलाई मैले जानकारी गराउन लाएँ। यो प्रतिभाको खोजी जुन हजुरले गर्नुभएको छ यो अति नै सराहनीय छ। यो प्रतिभाको खोजीलाई निरन्तरता रहोस्। हजुरको युट्युब च्यानललाई मेरो धेरै धेरै शुभकामना है। साथै मेरो बादल भाइ कता जानुभयो, उहाँलाई पनि धेरै धेरै शुभकामना। यहाँ आइदिनु भयो, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ शोभायमान बनाइदिनु भयो। फेरि पनि यस्तो च्यानलको चाहिँ यस्तो यस्तो कार्यक्रमको चाहिँ कार्यक्रम गर्नु होला। म मेरो तर्फबाट जे गर्नुपर्छ म गर्ने वचनबद्धता साथ हजुरसँग चाहिँ मैले बिदा चाहेँ। हस्त नमस्कार।
हस्त नमस्कार।